मान्छे केवल शरीर होइन। स्वस्थ हुनुको अर्थ केवल शरीरमा रोग नहुनु होइन। वास्तवमा मान्छे शरीर, मन र चेतनको सङ्गम हो। केवल शरीर मात्र होइन मान्छे। अब डाक्टरले त शरीर स्वस्थ राख्न के गर्नुपर्छ सल्लाह देलान् डाक्टरहरूले, तर केवल शरीर स्वस्थ भएर पर्याप्त हुँदैन। तपाई शरीर, मन र चेतन तीनवटै कुरा हुनुभएको हुनाले शरीरको स्वास्थ्यको लागि गर्नुपर्ने केही कुरा छ, मनको स्वास्थ्यको लागि गर्नुपर्ने केही कुरा छ र चेतनको लागि केही गर्नु पर्दैन। चेतन आफैमा स्वस्थ छ। जसरी गाडीलाई बेला बेलामा सर्भिस गरिएन भने बिग्रन्छ, त्यसै गरेर शरीर र मनलाई हरेक दिनै सर्भिसिङ गर्नुपर्ने हुन्छ। आउनुहोस्, आज म यहाँहरूसँग सेयर गर्छु शरीरको लागि के गर्नुपर्ने हो दैनिक रूपमा र मनको लागि के गर्नुपर्ने हो त्यो स्वास्थ्य प्राप्त गर्नको लागि। वास्तविक अर्थमा शरीरको लागि तीनवटा कुरा हामीले ध्यान दिनुपर्छ। विशेष गरी यो कुरा डाक्टरहरूले पनि भन्ने गर्नुहुन्छ। पहिलो हो आहार, दोस्रो हो व्यायाम, तेस्रो हो निन्द्रा। यो तीनवटा कुरा नै तपाईँले ध्यान दिनुपर्छ हरेक दिन। आहार सकेसम्म शरीरलाई त्यो आहार दिनुपर्छ जुन शरीरको लागि उचित हुन्छ। जसरी गाडीमा तपाईँले पेट्रोल चल्ने गाडीमा यदि पानी हाल्यो भने के हुन्छ, हिलो मैलो नाला हाल्यो भने के होला, बिग्रन सक्छ नि। त्यस्तै यो शरीर जुन गाडी छ यसमा पनि उचित आहार शरीरको लागि के ठिक हुन्छ। अब म चाहिँ सुझाव शाकाहारलाई नै गर्छु, किनकि स्वयं शाकाहारी भएको हुनाले र शाकाहार शरीरको लागि ग्रहण गर्न, पचाउन सबैभन्दा सहज पनि हुन्छ, हैन। अब दोस्रो व्यायाम। हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरेक दिन एक्सर्साइज अप्सनल कुरा होइन, एक्सर्साइज गर्नै पर्छ। तपाईँ जुन उमेरको भए पनि तपाईँले हरेक दिन व्यायाम कसरत गर्नै पर्छ। श्वास हुने, पसिना हुने, कुनै पनि एक्सर्साइज किसिमको एक्सर्साइज गर्न सक्नुहुन्छ, दौडिने, जिम जाने। हरेक दिन आहार पनि ठिक हुनु पर्यो, व्यायाम पनि ठिक हुनु पर्यो। र तेस्रो एकदमै महत्त्वपूर्ण निन्द्रा, पर्याप्त निन्द्रा चाहिन्छ शरीरलाई। 7 घन्टा 8 घन्टा, म आफै 8 घन्टा सुत्छु। धेरै कम निन्द्रा राम्रो होइन, धेरै बढी निन्द्रा पनि राम्रो होइन। उचित निन्द्राको आवश्यकता पर्छ, पर्याप्त निन्द्राको आवश्यकता पर्छ। यो तीनवटा कुरा हामीले हरेक दिनै ख्याल राख्नुपर्ने हुन्छ। उचित आहार, हरेक दिन व्यायाम, बिहान अथवा बेलुका अथवा दिउँसो, र पर्याप्त निन्द्रा। अब यो कुरा त डाक्टरहरूले सल्लाह दिनुहुन्छ शरीरको लागि के गर्ने निरोगी बनाउन, तर मनको लागि के गर्नुपर्ने हो यो कसले भन्ला? Man is not just a body, man is body, mind and soul भनिन्छ, हैन? त्यसैले तपाईमा अर्को महत्त्वपूर्ण अङ्ग छ माइन्ड, मन। प्राय मान्छेलाई शरीर स्वस्थ रहन, शरीरलाई स्वस्थ पार्न के गर्नुपर्छ अलिकति भए पनि आइडिया हुन्छ, तर मनको लागि, मनलाई स्वस्थ पार्न के गर्नुपर्ने हो हामीले दैनिकी रूपमा, त्यसको ज्ञान प्राय मानिसलाई नहुन सक्छ। अब मनको स्वास्थ्यको लागि हरेक दिन योग र प्राणायाम गर्नुपर्छ। पहिलो कुरा यो मनको लागि उत्तम छ, बिहान उठेर योग र प्राणायाम गर्ने।
दोस्रो, भजन सुन्ने। सङ्गीत विभिन्न किसिमका हुन्छन्, विभिन्न प्रकारका मनको सिर्जना हो, तर हामीले यस्तो सङ्गीत सुनौँ जुन मुक्त मनबाट गुन्जिएको होस्, जसलाई भजन भनिन्छ। र यसले तपाईँको ऊर्जा क्षय गर्ने होइन, तपाईँलाई दुःखतिर लग्ने होइन, उठाउँछ, ऊर्जा बढाउने काम गर्छ। तेस्रो, ध्यान गर्ने, यसलाई मेडिटेसन भनिन्छ। दिनमा 5 मिनट, 10 मिनट, 15 मिनट जति सकिन्छ, जति ध्यानमा बस्नुहुन्छ त्यति बढ्दै जान्छ यसको अन्तराल। सुरुमा 5 मिनट गर्न सक्नुहोला, पछि 15 मिनटसम्म बस्न सक्नुहुन्छ, पछि आँखा चिम्लेर आधा घन्टासम्म बस्न सक्नुहुन्छ। जति जति ध्यानको अन्तराल बढ्दै जान्छ त्यति आनन्द बढ्दै जान्छ। ध्यानको अवस्थामा मन स्थिर हुन्छ, मन चल्दैन। चौथो, केवल शुभ राम्रो हेर्ने र राम्रो सुन्ने। प्राय मान्छेले गर्ने गल्ती यही हो, यो प्राय युवा अवस्थामा जे मिडियामा आउँछ, जे सुन्नमा आउँछ, जे देख्नमा आउँछ, जे फेसबुकमा हालिन्छ त्यो हेर्ने, दुनियाँले ओकालेको हामी ग्रहण गर्छौँ। यो विष हो मनको लागि। तपाईँको जीवनमा उत्पन्न हुने जति पनि विकारहरू छ त्यो यही कारणबाट हुन्छ कि तपाईँमा यो होस हुँदैन, तपाईँमा यो फिल्टर हुँदैन। तपाईँ जे आउँछ देख्नमा हेर्नुहुन्छ, जे सुन्नमा आउँछ सुन्नुहुन्छ, त्यसले तपाईँको मनमा विभिन्न किसिमका विकार उत्पन्न गरिदिन्छ। लोभ, वासना, डर, चिन्ता, आलस्य, सबै कुरा। त्यसैले सधैँ शुभ हेर्नु र सधैँ शुभ सुन्नु उचित हुन्छ सुखमय जीवनको लागि, मुक्तिको लागि। पाँचौँ, एकान्तमा बस्ने। प्राय समय हामी एकान्तमा हुँदैनौँ, प्राय समय हामी कोही मान्छेसँग अथवा साधनसँग मोबाइल चलाएर त्यो बेला मन चलिरहेको हुन्छ। एकान्तमा तपाईँ बस्न थाल्नु भएपछि मन चलेको तपाईँलाई थाहा हुन थाल्छ, बोध हुन थाल्छ। र एकान्तमा बस्दा मनले विरोध गर्छ, विरोध गर्न दिनुहोस्, मनको अनुसार नचल्नुहोस्। मनले जति उठ भने पनि, जति केही गर भने पनि नमान्नुहोस्, बिस्तारै मन शान्त हुनतिर जान्छ। अर्को पोइन्ट, धेरै नबोल्ने। यो पनि एउटा साधना गर्न सकिन्छ कि तपाईँले एउटा कुरा नोट गर्नुहुन्छ, जीवनमा यदि कम बोल्नुभयो भने जीवनमा जुन हुने दुर्घटना, जुन हुने घटनाहरू छ, सङ्घर्ष, कन्फ्लिक्ट, एकअर्कासँग हुने झगडा अथवा विभिन्न किसिमका दुःख जुन आउँछ त्यो धेरै कम हुन्छ जीवनमा। किनकि प्राय जुन दुःख आउँछ नि, जुन घटना घट्छ त्यो बोलीबाट सुरुवात हुन्छ। तपाईँले केही बोल्नु होला, अरूले केही बोल्ला, अनि त्यसपछि सुरुवात हुन्छ झगडा अथवा विभिन्न दुःखका रूपहरू। त्यसैले बोल्नु आवश्यक छैन, धेरै बोल्नु, नबोल्नुमै ठुलो लाभ छ। र धेरै नबोल्ने अभ्यास गर्नुभयो भने मन पनि शान्त हुन थाल्छ। अर्को पोइन्ट, सत्सङ्ग सुन्ने। यो मनको स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। गुरुजनहरूको, मुक्त पुरुष, बुद्ध पुरुषहरूको चाहिँ वाणी सुन्नुपर्छ हरेक दिनै। त्यसले तपाईँको मन शान्तितिर, मुक्तितिर लिएर जान्छ। अर्को किताब पढ्ने र विशेष गरी सकिन्छ भने आध्यात्मिक। हुन त म किताब पढ्ने कुरालाई अब कुनै किताब राम्रो नराम्रो भन्दिनँ, किताब पढ्न शुभ छ, तर पनि अब सुझाव दिनु परे प्राय आध्यात्मिक ज्ञानमा, सत्यमा आधारित सन्तको वाणीहरू, मुक्त पुरुषको वाणी, त्यस्तो किताब पढ्नु मनको लागि एकदमै लाभकारी छ। किताब जति पढ्नुहुन्छ मन तपाईँको शान्त हुँदै जान्छ। र तपाईँले नोट गर्नुभएको छ, धेरै किताब पढ्ने मान्छेहरू स्वाभाविक स्वभावले नै अलि शान्त देखिन्छन्, चित्त उनीहरूको शान्तै हुन्छ, किनकि किताब पढ्ने क्रममै साधना भइरहन्छ, मन एकाग्र भइरहन्छ, शान्त भइरहन्छ।
अर्को, बढी नसोच्ने। यो प्राय मान्छेले बेहोसीमा गर्ने गल्ती हो। एक्लै बस्दाखेरि सोच्नै पर्छ जस्तो लाग्न सक्छ मान्छेलाई, तर तपाईँले जब एक्लो पाउनुहुन्छ आफूलाई तब नसोच्नुहोस्। मनलाई मोबाइल स्विच अफ गरे जसरी स्विच अफ गरिदिनुहोस्। सोच्न आवश्यक छैन र सोचेर केही महत्त्वपूर्ण निष्कर्ष पनि केही निस्किनेवाला छैन। त्यसैले मनलाई काममा लगाउने हो, एक्लै बस्दाखेरि सोच्नमा लगाउने होइन, किनकि सोच्दाखेरि आफूलाई काट्न थाल्छ मनले, आफूलाई दुःख दिन थाल्छ। अर्को, बढी फिल्म नहेर्नुहोस्। फिल्म के को लागि? पैसाको लागि कमाएको हो, पैसाको लागि बनाइन्छ। जसले फिल्म बनायो उनीहरूको एउटा मात्रै लक्ष्य हुन्छ, पैसा कमाउनु। किनकि आम जुन यो चित्त छ, प्रतिपल उत्तेजना खोज्ने चित्त, यसलाई सजिलो छ लोभ्याउनको लागि फिल्म बनाएर, र फिल्ममा स्वाभाविक रूपले आकर्षित हुन्छ। यो लोभमा नफस्नुहोस्, यो आकर्षण, किनकि योबाट बढी लाभ होइन हानि हुन्छ तपाईँको। तपाईँको मन विकारले भरिन्छ, मन खाली हुनतिर जाँदैन। तर फिल्म हेर्नै पर्यो यस्तो फिल्म हेर्नुहोस्। कहिलेकाहीँ सय हजारवटामा एउटा फिल्म यस्तो बन्छ जुन चाहिँ हेर्नै पर्ने हुन्छ र त्यसको लाभ छ, त्यसले तपाईँलाई उठाउँछ, प्रेरणा दिन्छ, जीवनमा नयाँ दृष्टिकोण दिन्छ, सत्यको सङ्केत दिन्छ। त्यस्तो केही फिल्म हेर्नुहोस्। मैले एउटा फिल्म हेरेको थिएँ, शशाङ्क रिडेम्सन भन्ने, त्यो म सुझाव गर्छु यहाँलाई, हेर्नुहोस् एकचोटि। त्यस्तो फिल्म हेर्नुहोस् जसले तपाईँको स्थितिलाई सकारात्मक परिवर्तन ल्याओस् तपाईँभित्र। अर्को, सेवा गर्ने, दान गर्ने, मन शुद्ध पार्ने योभन्दा अर्को उपाय के हुन सक्ला? राम्रो उपाय सेवा गर्ने। सेवा गर्न नलजाउनुहोस्, न अडिनुहोस्, न अप्ठ्यारो नमान्नुहोस्, किनकि मन जति शुद्ध हुँदै गयो नि त्यति तपाईँ अघि बढ्दै जानुहुन्छ सत्य प्राप्तिको लागि, त्यति तपाईँ शक्तिशाली हुँदै जानुहुन्छ, त्यति तपाईँ आनन्दित हुँदै जानुहुन्छ। त्यसैले जहाँ सेवा गर्न अवसर देखिन्छ तत्पर उत्रनुहोस्, दान गर्नुहोस्, खानेकुरा खुवाउनुहोस्, मान्छेलाई बाँड्नुहोस्। कुनै पनि किसिमको सेवाले आफ्नो बारेमा होइन अरूको बारेमा सोचिन्छ। त्यसैले यो क्रममा मन शान्त हुनतिर जान्छ। अर्को, मन्दिर जाने। मन्दिर जानुपर्छ, किनकि यत्रो मन्दिर के को लागि बनाइयो? जहाँ विश्वभरि जहाँ हेर्नु त्यहाँ कतै न कतै मन्दिर बनाइएको छ। लामो इतिहास छ, मन्दिर बनाउने इतिहास लामो छ। र पहिलाका मान्छेहरूले जुन कारणले, जुन ध्येयले मन्दिर बनाए त्यसको अर्थ बुझ्न आवश्यक छ। र मन्दिर जानु आफैमा एउटा साधना हो, किनकि मन्दिरमा तपाईँले एउटा एक किसिमको ऊर्जा महसुस गर्नुहुन्छ, एक किसिमको वातावरण हुन्छ शुद्धिको, त्यसले मनलाई प्रभाव पार्छ, मनलाई पनि त्यसले शान्तितिर लग्छ, शुद्धितिर लग्छ। र अन्तिममा आध्यात्मिक साधना गर्ने। अध्यात्मका विभिन्न किसिमका साधना छन्, अनन्त साधना छन् अध्यात्मको। तपाईँ खोज्नुहोस्, तपाईँ अनुसन्धान गर्नुहोस् अध्यात्ममा के कस्तो साधना छ। यो सबै साधना मनको लागि, मनको मुक्तिको लागि, मनको सुखको लागि, मनको आनन्दको लागि हो। र यो हरेक साधना चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र यही हो बाटो मुक्तिको, आनन्द, शान्ति, प्रेमको, सबैको। अब स्वास्थ्य भनेको के हो? मेडिकल दृष्टिकोणमा स्वास्थ्य भनेको शरीरमा रोग नलाग्नु हो, तर वास्तविक अर्थमा स्वास्थ्य केवल शरीरमा रोग नहुनु होइन, किनकि शरीरमा रोग नलागे पनि वास्तविक अर्थमा तपाईँ अस्वस्थ नै हुनुहुन्छ, किनकि तपाईँमा ऊर्जा छैन, तपाईँमा आलस्य छ, तपाईँमा प्रेरणा हुँदैन, तपाईँमा काम गर्ने उत्साह हुँदैन। यो पनि अस्वास्थ्य नै हो, अस्वस्थ हुनु नै हो। त्यसैले वास्तविक स्वास्थ्य भनेको, वास्तविक रूपमा स्वस्थ हुनु भनेको शरीरको रूपमा शरीरको भान नहुनु हो। शरीर यस्तो हुनु हो कि शरीरै छैन मसँग, तपाईँलाई यस्तो अनुभव हुनु हो कि तपाईँसँग शरीरै छैन, त्यस्तो हलुका महसुस गर्नु हो। र वास्तविक अर्थमा मन स्वस्थ हुनु भनेको मन नहुनु हो। शरीरको स्वास्थ्य शरीर नहुनुमा छ, शरीरको भान नहुनुमा छ भने मनको स्वास्थ्य मनको भान नहुनुमा छ। यसरी जब शरीरको भान हुँदैन, मनको भान हुँदैन, तब एउटा कुरा बाँकी रहन्छ जसलाई चेतन भनिन्छ।
र जुन वास्तवमा तपाईको वास्तविक स्वरूप हो र त्यो आफैमा आनन्दित छ, आफैमा आनन्द हो त्यो, र त्यसको लागि केही गर्न आवश्यक छैन, त्यसलाई केवल अनुभव गर्ने, महसुस गर्ने। र त्यही छ ऊर्जा, त्यही हो सबै कुराको स्रोत, त्यही हो परम स्वास्थ्य, त्यही हो परम तपाईको वास्तविक स्वरूप, जसलाई सच्चित आनन्द पनि भनिन्छ। यसरी हामीले यो कुराको ध्यान गर्यौँ, यो कुरा बुझ्यौँ भने, यो स्वास्थ्य वास्तविक रूपमा स्वास्थ्य हुनको लागि प्रयत्न गर्यौँ भने हामी स्वस्थ हुनेछौँ। र मेडिकल दृष्टिकोणमा मात्रै, शारीरिक रूपमा मात्रै स्वास्थ्य होइन, वास्तविक रूपमा स्वास्थ्य। त्यो स्वास्थ्य भएपछि तपाईभित्रबाट जीवन प्रस्फुटित उफ्रिन थाल्छ, लबालब भरिन्छ जीवन, तपाईभित्र ऊर्जा अनन्त हुन्छ, तपाई सहज हुनुहुन्छ, तपाईको जीवन सहज हुन्छ, सङ्घर्ष हुँदैन। यो कुराहरूलाई ध्यान दिनुहोला।